विगत झन्डै 2 महिनादेखि सदनमा नेपाली कांग्रेस र गृहमन्त्री रवि लामिछानेको भिडन्त चल्दै आइरहेको छ। यी दुईको भिडन्तकै कारण हिउँदे अधिवेशन अन्त्य गर्न सरकार बाध्य बनेको थियो। नीति तथा कार्यक्रम तय गर्ने मिति नजिकिँदै जाँदा सदनलाई चलायमान बनाउन शुक्रबार नयाँ अधिवेशनसहित फेरि उही पुरानै नियति भोग्नु पर्यो। तर 26 दिनपछि खुलेको सदनमा यसअघि देख्दै आइरहेको प्रतिपक्षी र सत्तापक्ष बीचको मात्रै भिडन्त नभई सभामुख देवराज घिमिरेको पनि भिडन्त देख्न पाइयो। निरन्तर चल्दै आएको अवरोधका कारण सभामुख घिमिरेको आवेग पोखिँदा कांग्रेसले पनि सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै आक्रोश देखाएको छ।
यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु।
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
कांग्रेस र रविको भिडन्तको बीचमा सभामुख घिमिरेले पनि इन्ट्री मार्दा संसदमा आक्रोश पोखिएको छ। सदनलाई अनुशासित र मर्यादित बनाएर चलाउने काम कर्तव्य र अधिकार सभामुखको हो। तर कांग्रेस र रविको भिडन्तको थलो सदन बनाउने काम नै सभामुखबाट भएको कांग्रेसको आरोप छ। कांग्रेसले गृहमन्त्री रविलाई बोल्न दिएपछि कार्यसूची पेश गर्ने सोचे पनि सभामुखले पहिले नै कार्यसूची अघि सारेपछि कांग्रेस बिच्किएको थियो। सभामुख घिमिरेले सत्तापक्षलाई पक्षपोषण गरेको भन्दै उनको भूमिकामा सशङ्कित बनेको कांग्रेस सभामुख आफै सदन बिथोल्न लागि परेको पार्टीको निष्कर्ष छ।
र सम्माननीय सभामुखले पनि जसरी संसदको अवरोध अन्त्य गर्नका निम्ति अझ बढी संवेदनशील हुनुपर्ने हो र प्रतिपक्ष दलले त्यत्रो सदस्यता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो।
सदन चलाउने बारे व्यवस्था समितिमा स्पष्ट छलफल हुने भए पनि सहमति नजुट्दै सभामुखले पुनः दोस्रो पटक बैठक चलाउनु पनि गल्ती देखिन्छ, जसका कारण रवि र कांग्रेस आम्ने सामने हुन पुगे। दलहरूबीच बढेको दूरी घटाउन सभामुखले भूमिका खेल्न सक्ने भए पनि उनले निर्णायक पहल चाल्न नसकेको कांग्रेसको बुझाइ छ। तर सत्तापक्ष भने कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले सदनमा गरेको हरकतले संसदीय व्यवस्थामाथि कांग्रेसले विश्वास गुमाएको तर्क गर्छ।
नेपाली कांग्रेसले आफूलाई संसदीय व्यवस्थाको एउटा प्रवर्तक ठान्छ, अगाडि बढाउने संसदीय व्यवस्थाको नेता पार्टी ठान्छ भने संसदको मुख्य बिजनेस जो संसद चलेको दिन पहिलो दिन गर्नुपर्ने कुरा हुन्छन्, त्यसमा सबै राजनीतिक दलका नेताहरूले शुभकामना मन्तव्य दिनुपर्ने हुन्छ, अरू केही वैधानिक व्यवस्था हुन्छ, कतिपय पूर्व सांसदहरू चाहिँ बित्नुभएको छ, उहाँहरूको श्रद्धाञ्जली प्रस्ताव पारित गर्नुपर्ने हुन्छ। यस्ता न्यूनतम कुरा पनि गर्न नदिने हो भने नेपाली कांग्रेसको संसदीय व्यवस्थाप्रतिको विश्वास समर्थन के हो? अब हामीले त्यो प्रश्न गरेका छौँ।
बिहिबार सदन खुलाउन राखेको सर्वदलीय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच घम्साघम्सी हुँदा उनी निरीह बनेका थिए। त्यस्तै शुक्रबार पनि बर्खे अधिवेशनको पहिलो बैठकमा संसद अवरोध हुनुले उनको कार्यक्षमतामा प्रश्न उठेको छ। त्यसो त कांग्रेस र माओवादीको गठबन्धन हुँदा पनि सभामुख घिमिरे एमालेको इसारामा चलेको भन्दै उनीमाथि महाअभियोग लगाउने सम्मको छलफल पनि भएको थियो। सत्ता र प्रतिपक्षबीच मात्रै देखिएको भिडन्तको निशानामा सभामुख पनि पर्दा संसदीय व्यवस्थामाथि नै ठूलो प्रश्न उठेको छ। सरकार सत्ता पक्षको र सदन प्रतिपक्षको हुने संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दलको मुद्दालाई सभामुखले व्यवस्था गर्दै अघि बढ्न खोजेपछि अहिले प्रश्न उठेको छ। सभामुखले सत्तापक्षलाई काखा र प्रतिपक्षलाई पाखा गर्दा कांग्रेसले आवेग पोखेको छ। यसले रवि र कांग्रेस मात्रै नभएर रवि, कांग्रेस र सभामुखको जस्तो त्रिपक्षीय भिडन्तको रूप देखा पर्दैछ। यो माननीयहरू बस्ने ठाउँमा देखिएको अमानवीय हरकत हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।